पाउनु मिल्दैन।
श्रीमानले पाउन मिल्दैन रे।
अनि श्रीमतीले त हो नि पाउने भने।
अब बिउ त श्रीमानले छर्ने होला क्या। अनि के श्रीमतीले मात्र एकतर्फी गरेर हुन्छ भन्नुहोस् त?
जसले जे गरे पाउने त पाउने हो नि भनेको नि।
प्रकृतिले बच्चा पाउनको लागि पो श्रीमतीलाई इस्तेमाल गर्नुभयो, श्रीमतीको पेटमा त्यो एक किसिमको राखिदिनु। तर यार दुईटाको समागमदेखि बल्ल पो हुने हो त। अनि एउटाले मात्र पाउँछ भनेर के हुन्छ र?
हुनेको हुन्छ नि।
ल हुनेको हुन्छ। घरिघरि तपाईँले पनि जैनाहरूले यस्तो कुरा गर्नुहुन्छ यार।
त्यो दिदीको कुरा नगर, रिस उठ्छ मलाई त।
किन के को रिस उठ्छ? आउनु, रमाइलो भयो एक गेम खेलाउँ यार, आउनु, रमाइलो भयो एक गेम खेलाउँ आउनु।
त्यो दिदी जस्तै देख्दैन अनि
तपाईँलाई कस्तो लाग्छ होइन हरि?
मलाई त राम्रो लाग्दैन।
किन पाउनु पर्यो बच्चा? केटी मान्छे बच्चा पाउने मिसिन हो, बच्चा पाउनको लागि बजारमा
हो, अघिको कुरा गर्दा सुन्दा चाहिँ तपाईँ चाहिँ त्योसँगै मिल्दो रहेछ हौ। ल हो कि होइन भन्नु त गाइजहरू?
झन् मैले तपाईँको पछि लिएर बोलिरहेको, मलाई त्यस्तो भन्ने यार। मैच्याङ यस्तो रहेछन् के, ठिक छ। झन् मैले तपाईँको पछि लिएर बोलिरहेको छु।
होला।
उसले हेर्नु न, अब बच्चा किन पाउन पर्यो? बिहे के का लागि? बच्चा पाउनको लागि अनेकौँ टोयहरू पाइन्छ, बजारमा वीर्य किन पाइन्छ ला?
के हो त्यो भने चाहिँ?
के हो? बस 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 भयो मैच्याङजी, भयो, enough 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 enough. त्यो भनेको एउटा यो भनेको चाहिँ एउटा यो एउटा हेल्थ अनुसार होइन, एउटा तपाईँले पढ्ने बेला पढ्नु होला नि त मैच्याङजी होइन? म थाहा तपाईँ कति कति पढ्नुभयो।
मैले त खासै पारेन नि।
एउटा केटा मान्छेको वीर्य केटी मान्छेको अन्डा मिलेर सन्तान हुने हो कि। त्योबाट नराम्रो कुरो होइन, नेचुरली कुरा हो यो चाहिँ होइन। अब पढ्ने बेलामा पनि हामीले हेल्थमा पढेको नराम्रो छाडा कुरा केही पनि होइन। अनि यो चाहिँ किन्न पाइन्छ, किन गर्न पर्यो बिहे भन्छ कि जैनारीले।
कहाँ पाउँदो रहेछ?
कहाँ पाउँदो? केही थाहा छैन यार, यस्तो मान्छे बिहा गर्न तम्सिरहेको यार।
अनि त्यस्तो किन्नुलाई बिहा गर्नु ला हो त? ओ बाजे, त्यस्तो किन्नुलाई बिहा गर्नु ला हो त मैले अन्त?
हजुर हजुर, किन्नुमा होइन बजै। त्यो भनेको मैच्याङजी तपाईँले सोध्नु मैले वीर्य कहाँ पाइन्छ भनेर, त्यो भनेको केटा मान्छेको शरीरमा हुन्छ कि।
कहाँनिर हुन्छ रे?
ल फेरि को बोला यार, ए यार पागल भयो यार, को चाहिँ कहाँनिर हुन्छ भन्ने?
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
ए प्रभु यार, छ्या यार, के बोला को हो यार, त्यस्तो कहाँनिर हुन्छ
होइन, नजानेपछि सोध्नु त पर्यो नि साथीहरू, यस्तो जान्ने बाजे रहेछ अनि।
होइन। त्यो भनेको केटा मान्छेको शरीरमा हुन्छ बजै, ए के अरे बजै रे मैच्याङजी है। हजुर, त्यो भनेको केटा मान्छेको शरीरमा हुन्छ, हरेक केटा मान्छेमा हुन्छ त्यो चाहिँ। त्यो चाहिँ प्रकृतिले दिएको कुरा हो है।
हजुर।
त्यो चाहिँ शिरमा त्यो केटा मान्छेको त्यो एउटा एक किसिमको त्यो एउटा वीर्य अनि केटी मान्छेको अन्डाले गर्दा बच्चा बन्ने हो कि त्यो चाहिँ।
ए तपाईँलाई त्यो जैनारीले सिकाएको हो? त्यस्तै लाग्यो गाइजहरू मलाई त। अनि यो जैनारीबाटै सुरु भएको कुरा रहेछ त।
के
अनि जैनारी दिदीबाटै सुरु भएको रहेछ यो कुरा, त्यही भएर सोधेको।
यो जयनारी होइन कि मैच्याङजी, यो भनेको नेचुरली कुरा हो कि।
होइन, तपाईँले भनेको थियो अघि जैनारीले भनेको रे भनेर।
हत्तेरी यार, जयनारले भनेको चाहिँ यस्तो किन्न पाइन्छ, किन बच्चा पाउनु पर्यो, किन बिहे गर्न पर्यो, यो किनेपछि त घरमै बसेपछि बच्चा हुन्छ उसले भनेको के?
ए
तर यो त मान्छे केटा मान्छेको शरीरमै पाइन्छ नि यो त।
ए
मामाले चक्री लिएर
मलाई त्यो जाइनारी भन्ने मान्छे नारी जस्तै लाग्दैन पहिलो कुरा त।
ए यार तपाईँ यार औडा गर्नुभयो तपाईँले आज यार।
मनमा लागेको कुरो त के भन्नु नमिल्नु
घरि कहाँ पाइन्छ र त्यो विदेशतिर? मैच्याङजी सुन्नु न मैच्याङजी, यो चाहिँ विदेशतिर
होइन। हामी यस्तो हो क्या बाजे, तपाईँ त एकदम धेरै पढेको जस्तो छ, यस्तो हेर्दा त मास्टर जस्तो छ। हाम्रो त पढाइ लेखाइ एकदम कम छ कि अलिअलि भन्दा पढेको छैन, त्यही भएर
होइन सही हो, किनभने तपाईँ अब लेखतिर अब अलिकति किनभने त्यहाँ अलिकति विकटहरू भएर पनि पढ्न नपाएको पनि हुनसक्छ होइन। कतिसम्म पढ्नुभयो तपाईँ?
हो। मैले त बिर्स्यो कतिसम्म पो थियो।
ए या 3.5 क्लास त होइन? एकजना दाइले 3.5 क्लास हँसाएको थियो क्या, त्यस्तै पढ्दा पढ्दा भागेर के होइन। यस्तो कुरो जान्नुपर्छ मैच्याङजी, यो कुरा एउटा यो हामी पढ्ने बेलामा हेल्थमा पढेको त्यस्तै खासै म ठुलो ठुलो ठालो मान्छे पनि जम्मा 12 पास गरेको मैले चाहिँ
अनि त्यस्तो मान्छे पनि अनि
कपिलवस्तुको जनता माध्यमिक विद्यालय भन्ने स्कुलदेखि 12 पास गरेको मैले चाहिँ एजुकेसनमा मेजर इङ्ग्लिसदेखि। त्यही भएर यो चाहिँ खासै नराम्रो कुरो पनि होइन, यो पढ्नुपर्छ। पढ्ने बेलामा यो बच्चा पछि त्यसै हुन्न कि बच्चा पछि त्यसै हुन्न, श्रीमान श्रीमती अब उ गरेपछि बुझ्नुभयो होला। अनि केटी मान्छेको अन्डकोश, केटा मान्छेको स्पर्मले गर्दाखेरि एउटा शुक्रकीटले गर्दाखेरि त्यहाँनिर बच्चा हुने हो कि। बच्चा हुनको लागि पनि त्यसै हुँदैन, बच्चा हुनको लागि अब
यो पढाइ लेखाइ गर्ने मान्छे केसम्म बोल्छ हो साथीहरू? पढेको छ भन्दैमा बोल्दिनँ हो भने
ए मलाई चक्कर लाऊ, अमेरिका चक्कर लाऊ।
होइन।
हजुर
हजुर,
तपाईँ यार
मैले जान्दै नजान्ने चिज तपाईँ बोल्नुहुन्छ। अनि
होइन, नराम्रो यसलाई नराम्रो कुरो ठान्न हुन्न, यो एउटा हेल्थको कुरा हो यो। हुन त यो कति मान्छे मैले
यो हेल्थ भन्ने के हो त?
हेल्थ भने के हो
हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे,
यार, मलाई मार्दै सरकार, मलाई अमेरिका पठाए यार, मलाई देशमा बस्नु छैन यार, मलाई यार के हो यार हेल्थ भने के हो?
हेरेको हेरे, हेरेको, हामी चाहिँ हेरे, हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे, हेरेको हेरे, हामी चाहिँ हेरे।
ए यार हेल्थ भने के हो? हेल्थ हो के हेल होइन के मैच्याङजी? हेल्थ,
हेल्थ,
हेल्थ भनेको स्वास्थ्य, स्वास्थ्य,
स्वास्थ्य
हेल्थ भनेको स्वास्थ्य, स्वास्थ्य भनेको हेल्थ।
जस्तै त्यस्तै हो।
त्यसै हाँस्नु भयो बजे यार, नेट म चाहिँ त्यसै हाँस्नु भयो
किन हाँस्नु नहुने?
होइन।
होइन, हाम्रो त पढाइ लेखाइ तपाईँको भन्दा काम छ, त्यही भएर सोधेको
होइन केही छैन, सोध्नुपर्छ, नजानेको कुरा सोध्नुपर्छ। अब यसलाई छाडा भन्नुहुन्न, यो चाहिँ एउटा नेचुरली कुरा, सबैले जान्नुपर्ने कुरा हो।
हो।
हुन्छ मैच्याङजी, आजलाई छुटौँ ल, म पनि अब जान्छु है, पछि बोल्दै गरौँला। खुसी लाग्यो, एकदमै विवाह हुँदैछ, एकदमै राम्रो होस् तपाईँको वैवाहिक जीवन चाहिँ होइन, त्यही हामी कामना गर्न चाहन्छौँ। अझै तयारी गर्नु, राम्रोसँग हुनु। युट्युबमा भ्लग आउँछ होला नि त
युट्युबमा भ्लग अघि भर्खर आइसकेको छ, गएर हेर्नु होला तपाईँहरू।
होइन के बिहेको बारेमा के भने?
म हाल्छु होला बनाएर।
ल हुन्छ, ल मैच्याङजी आजलाई छुट्छौँ ल, बाई।
ल हुन्छ, ल।